साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ र साथै यस कम्पनीको आइपिओ सेयर तपाईहरुले कहिलेदेखि भर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ भुजुङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले अहिले पहिलो चरणमा आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो, जसको मतलब यस कम्पनीले अहिले आयोजना प्रभावित स्थानीय बासिन्दा साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो। यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर चाहिँ तपाईले प्रति किता 100 मा नै खरिद गर्न सक्नुहुनेछ। यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 10 लाख किता आइपिओ सेयर निष्कासन गर्दैछ। यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि 10 लाख किता आइपिओ सेयर चाहिँ निष्कासन गर्दैछ।
लमजुङ जिल्लाको कोहला सोथार गाउँपालिका वार्ड नम्बर 4 का बासिन्दाहरूको लागि बाँडफाँड गरिनेछ भने बाँकी 40 अति प्रभावित क्षेत्र सोही गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 का बासिन्दाहरूको लागि चाहिँ बाँडफाँड गरिनेछ। यी वडामा भएका बासिन्दाहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्।
र वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ 1 लाख किता आइपिओ सेयर चाहिँ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले न्यूनतममा 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ पुसको 3 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ पुसको 17 गतेसम्म रहेको छ र यस कम्पनीको आइपिओमा पुसको 17 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्ब्याएर चाहिँ माघको 2 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। र वैदेशिक रोजगारीमा भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा पुसको 3 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ पुसको 7 गतेसम्म रहेको छ र पुसको 7 गतेभित्र पूर्ण आवेदन नपरेको खण्ड मात्रै यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ पुसको 17 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरू, तपाईँले चाहिँ यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयर खोलेको दिनमा चाहिँ यस कम्पनीको आइपिओ सेयर भर्ने लिङ्क चाहिँ हामी हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग चाहिँ तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ र हाम्रो टेलिग्राम च्यानलको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँबाट चाहिँ तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला, एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।